बिदाको दिन भन्यो झन् घरको काम भ्याइ नभ्याइ हुने कि, लुगा धुनु पनि त्यति नै हुन्छ है, फोहोरहरू त्यस्तै हुन्छ। आज चाहिँ म किचन सब सफा गर्छु भनेर बसेँ है बिहानदेखि। अनि यो किचनमा यस्तो झोला चाहिँ मेरो घरमा मात्रै हुन्छ कि तपाईँहरूकोमा पनि हुन्छ? हेर्नु न कस्तो धेरै झोला थुप्रेको कि। अनि मैले चाहिँ सब सफा गरेँ। कक्रोचहरू पनि कति धेरै आउने क्या, धेरै खोलिराख्नु नपर्ने भएकोले गर्दाखेरि। अनि सब किचनको सामानहरू चाहिँ निकालेर मैले भित्तादेखि लिएर तल सबै सफा गरेँ। कस्तो च्याप च्याप भइराख्ने हुने। हुन त अब डेली पनि गरिन्छ, तर पनि मजाले गर्नु भ्याइँदैन नि त, अफिस जानु त्यति नै हतार हुन्छ। अनि गर्दा गर्दै बाबु पनि उठिसकेछ है, उसलाई मैले वार्म वाटर दिएँ। अनि त्यस पछाडि उसलाई ब्रेकफास्ट दिइसकेँ। अनि ब्रेकफास्ट खाएर फेरि म सफा गर्नुतिरै लागेँ है। अनि यो साइड पनि एकदम सफा गरिसकेँ। अनि त्यस पछाडि हस्बेन्ड पनि उहाँको काम सकेर आउनुभयो। अनि तिमी काम गर्दै हो, कफी खाने भनेर मलाई कफी बनाइदिनु भयो कि। अनि कफी खाँदाखेरि चाहिँ नि म यसो नाटक गरिदिन्छु होइन। अनि बाबु कस्तो हाँस्छ क्या, हेर्नु यहाँनिर कस्तो हाँस्यो क्या हो। अनि मेरो बुढालाई चाहिँ के भएको हो क्या, भुइँमा बसेर मुन्टा केलाउनु मन लाग्यो अरे। अनि पुरा भुइँमा बसेर मुन्टा केलाउँदै हुन्थ्यो। लुगा रेडी भएकोले गर्दाखेरि मैले लुगा निकालेँ होइन। अनि मैले चाहिँ 3 दिन छुट्टी छ भनेर आमालाई बोलाएको थिएँ क्या। अनि आमा पनि भदैसँग आउनुभएछ नि, मलाई कस्तो खुसी लाग्यो आमा देखेर। अनि आमासँग मैले के के गरेँ म अर्को पार्टमा भन्छु ल।